नेपाल पानी जहाज कार्यालयबाट उद्योग सञ्चालन अनुमति नलिई व्यवसायिक रूपमा पानी जहाज सञ्चालन गर्न नपाइने प्रस्ताव गरिएको छ। राष्ट्रिय सभा अन्तर्गतको विधान व्यवस्थापन समितिमा पानी जहाज सञ्चालन तथा व्यवस्थापन विधेयकमाथिको दफावार छलफलमा उक्त प्रस्ताव गरिएको हो। समिति उपसचिव नुमराज खनाल शर्माले कुनै पनि व्यक्ति वा संस्थाले पानी जहाज सेवा सञ्चालन गर्नका लागि कार्यालयमा निवेदन दिएर स्वीकृति लिनुपर्ने प्रस्ताव भएको सुनाए। उद्योगको आर्थिक तथा प्राविधिक पक्ष, व्यवस्थापकीय क्षमता र सार्वजनिक हितलाई समेत ध्यानमा राखी तोकिए बमोजिम मूल्याङ्कन गर्दा आवश्यक शर्त पूरा गरेको पाइए कार्यालयले पानी जहाज उद्योग सञ्चालन गर्न अनुमति दिन सक्ने उपसचिव शर्माले बताए।
हजारौँ विदेशी लगानीको चाहिँ हजारौँ चाहिँ पानी जहाजहरू ल्याउने पनि 80% राख्नु हुँदैन, 100% राख्नुपर्छ। यो फ्ल्याग अफ कन्भिनियन्स यदि हुने हो भने, र यो 80% राख्ने हो भने त हाम्रो दुई चारवटा भन्दा बढी पानी जहाज चलाएर नबस्छ भन्ने कुरा हो यो, होइन। 80%ले दुई चारवटा पानी जहाज चल्छन्, अहिलेकै चाहिँ उसमा गर्नुपर्छ भन्ने हुन्छ। यदि 100% भयो भने चाहिँ यो चाहिँ फेरि अहिलेकोले धान्दैन, यो चाहिँ अथोरिटीमा जानुपर्छ। त्यो चाहिँ निकै ठुलो देशमा चाहिँ आम्दानी गर्ने चाहिँ एउटा राज्यको सोचबाट जान्छ त्यो चाहिँ। अब यो भनेको चाहिँ 80% भनेको दुई चारवटा मात्रै चाहिँ हामीले जस्ट चाहिँ हाम्रो चाहिँ के भन्छ अधिकार चाहिँ यसो युज गरिरहेछ भन्ने देखिने मात्रै हो यो।
नेपाल पानी जहाज कार्यालयका कायम मुकायम रजिस्ट्रार मणिराम भुसेलले नेपालले आफ्नै पानी जहाज खरिद गरी विदेशी मुद्राहरूमा चलाउन कानुनी व्यवस्था गर्नुपर्ने बताए। उनले नेपालमा सञ्चालन हुने पानी जहाजमा नेपाल सरकारको 80% लगानी राख्न प्रस्ताव गरेका छन्। एउटै जहाज अर्बौं रुपैयाँको पर्ने भएकाले नेपाली नागरिकले लगानी गर्न सक्ने स्थिति नहुँदा सरकारले 80% लगानी गर्नुपर्ने बताए। भारत लगायतका देशहरूका समुद्रमा पानी जहाज खरिद गरी सञ्चालन गर्न सरकारले विधेयक तर्जुमा गरिरहेको छ।
यो चाहिँ एकदमै ठुलो कुरा हो है। यहाँहरूले चाहिँ प्रधानमन्त्रीज्यूले चाहिँ मङ्गोलियाले गरेको छ, लाइबेरियाले गरेको छ भन्नुभएको छ। त्यो यदि गर्ने हो भने हामी चाहिँ फ्ल्याग अफ कन्भिनियन्स हुने हो। चाइनाबाट हजारौँ पानी जहाज आउँछ, इन्डियाबाट आउँछन्, यदि चाहिँ हामीले गर्ने भने जस्तो तिनीहरू लाइबेरियामा गएछन् नि, त्यसकारण चाहिँ अब यो कसरी जाने भन्ने कुरा चाहिँ यसलाई चाहिँ अलिकति बढी चाहिँ मान्यजीहरूले, किन यो भनेको मुख्य कुरा हो कि हाम्रो ब्लु इकोनोमीलाई हामीले कसरी लिने भन्ने कुरा नै यही हो, होइन। अब हामीले चाहिँ विदेशी सीमा गऱ्यौँ भने त हामी फ्ल्याग अफ कन्भिनियन्स हुँदैनौँ, होइन। हामीले किनभने अब हजारवटा पानी जहाज भएको एउटा कम्पनीलाई देशले चाहिँ बोलाएर ल हाम्रोमा चाहिँ रजिस्टर गर भनेर ल्यायो भने त्यसमा 80% त नेपालीले हाल्न पनि सक्दैनन्, किनभने एउटै पानी जहाज अर्बौँको हुन्छ, होइन। यो चाहिँ सरी 20%, यो चाहिँ एकदमै संवेदनशील हाम्रो यो मेरिटाइम इन्डस्ट्री, मेरिटाइम इकोनोमीलाई कसरी अगाडि लाने, अफिसलाई कसरी अगाडि लाने भन्नेमा चाहिँ एकदम महत्त्वपूर्ण मुद्दा हो, होइन। हजारौँ।